नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संविधान संशोधनबारे जनतामा परेको भ्रम हटाउनु पर्ने कांग्रेस महामन्त्री थापाको भनाई, जनताको अधिकार कटौती नहुने जिकिर।
भ्रष्टाचार कसुरको छानबिनका लागि सरकारले ऐनमा 5 वर्षीय हदम्याद राख्यो। भ्रष्टाचारमा हदम्याद स्वीकार्य नहुने रासोपाको निर्णय।
बिभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरुको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ। राजदूतहरुविरुद्ध 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान।
बंगलादेशको सत्ता परिवर्तनमा अमेरिकाको हात रहेको पूर्व प्रधानमन्त्री शेख हसिनाको आरोप। अमेरिकाको कुनै संलग्नताबारे व्हाइट हाउसद्वारा स्वीकार।
र एन्फा महिला लिगको खेल तालिका सार्वजनिक। भदौ 16 गते हुने उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका भिड्ने। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधन मार्फत जनताको अधिकारलाई कटौती गर्न लागि भन्दै भ्रम छर्न खोजिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा थापाले संविधानले दिएको अधिकार कसैले कटौती गर्न नसक्ने भन्दै 47कै संविधानतिर लैजाने बहस सही नभएको बताउनु भएको हो। उहाँले संविधान संशोधन मार्फत अहिलेको निर्वाचन प्रणालीलाई राम्रो बनाउन सकिने उल्लेख गर्नुभयो। एउटा दलले 40% हाराहारी मत ल्याउँदा 5 वर्ष सरकार चलाउने गरी मिलाउन सक्ने व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। थापाले संविधान संशोधनका नाममा चलेका आरोपबाट कांग्रेस एमाले भाग्न नहुने भन्दै जनतालाई स्पष्ट पार्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफूहरू यसअघि प्रतिपक्षमा रहँदा उठाएका मुद्दाहरू सत्ता पक्षमा रहँदा पनि कायमै रहेको र गिरिबन्धु टी स्टेट नक्कली भुटानी शरणार्थी ठगी प्रकरण, ट्रङ्क लाइन विवाद, सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो।
कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन, तर सम्मानित सभामुख महोदय थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ, हामी छुट्याइहाल्छौँ।
थापाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन नै मुख्य विषय भएकोले त्यही अनुसार नै अघि बढ्ने स्पष्ट पार्नुभयो। ठूला दल मिल्नुपर्ने अवस्थाको औचित्यबारे पुष्टि गरिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार कसुरका लागि 5 वर्ष हदम्यादको विरोध जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको रासपा संसदीय दलको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्याद स्वीकार्य नहुने निष्कर्ष निकालेको हो। रासपाका प्रमुख सचेतक सन्तोष परियारले भ्रष्टाचारमा हदम्याद स्वीकार्य नहुने दलको निष्कर्ष रहेको बताउनुभयो। बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकको समर्थन गर्दै सदनमा उक्त विधेयकको समर्थनमा धारणा राख्ने बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौता को विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा, उठाउनुपर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ। र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
त्यस्तै बैठकमा सदन र संसदीय समितिमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा छलफल भएको परियारले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आकस्मिक समयमा बोल्दै गर्दा सभामुखले माइक काटेपछि विपक्षी दलले विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा रासोपा सांसद हरि ढकालले डेडिकेटेड र ट्रङ्क लाइनको विवादको विषयमा बोलिरहँदा माइक काटिएपछि नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। एक रिपोर्ट।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले रासोपा सांसद हरि ढकालको भनाई विषयभन्दा बाहिर गएको भन्दै माइक काट्न लगाएका थिए। त्यस लगतै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलका सांसदहरूले आफ्नो सिटबाट उठेर विरोध जनाएका थिए। सांसदहरूको यो विरोधका कारण सदनको काम कारबाही केही बेर प्रभावित भयो। विरोधकै बीच सभामुख घिमिरेले रासोपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए पनि लामिछानेले हरि ढकालले नै आफ्नो विषय राख्न पाउनुपर्ने बताए। विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय भएको उनले बताए।
विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्माननीय सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्यहरूलाई आफ्नो विषयवस्तुमा धारणा राख्नबाट रोक्ने काम मान्य नहुने बताए।
सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
केही बेरको विवादपछि सभामुख घिमिरेले पुनः राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई बोल्न समय दिए। उद्योगीहरूको बिजुलीको लाइन जोड्न प्रधानमन्त्रीले निर्देशन दिए जस्तै महसुल उठाउनका लागि पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने जिकिर गरे। उनले प्रतिपक्षीको आवाज कमजोर नभएको भन्दै भ्रष्टाचार विरोधी महाअभियानमा रासोपाले निरन्तर आवाज उठाउने बताए।
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्।
सांसद ढकालले सार्वजनिक यातायात क्षेत्र असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले ढकालको माइक काटेका थिए। सांसद ढकालले पुनः धारणा राखेपछि प्रतिनिधि सभा बैठक सहज रूपमा अघि बढेको थियो।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बेरुजु बक्यौताको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा एमाले सांसद समेत रहनुभएका पोखरेलले विद्युत प्राधिकरणले व्यवसायको मिलेमतोमा 16 अर्ब रुपियाँ तलमाथि गरेको र उक्त प्रकरणमा छानबिन गर्न खोज्दा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको हो। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले व्यापारीलाई 16 अर्ब रुपियाँ विद्युतको पैसा छुट दिएको उहाँले बताउनुभयो। उहाँले महालेखाको प्रतिवेदनले नै 24 अर्ब रुपियाँ उठाउन सुझाव दिएको अवस्थामा कसरी 8 अर्ब रुपियाँ बिल भयो भनेर खोजी गरेको र व्यवसायीहरूसँग पनि छलफल गरेको जिकिर गर्नुभयो। उद्योगीलाई 16 अर्ब रकम छुट दिने दाहाल सरकार क्रान्तिकारी र 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर आफूलाई दोषी जस्तै गरी देखाइएको उहाँले गुनासो गर्नुभयो।
र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन।
सिङ्गो समितिले नै 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो? यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु।
पोखरेलले आफूसँग सबै प्रमाण सुरक्षित गरेको भन्दै आफ्नो भनाइलाई कसैले असत्य प्रमाणित गरे टुँडीखेलमा झुन्डिन तयार रहेको जिकिर गर्नुभयो।
प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन पेश भएको छ। मंगलबार बसेको बैठकमा कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको हो। विधेयक पेश गर्दै सभापति सुवेदीले विधेयकलाई पीडित मैत्री बनाउनका लागि र निष्पक्ष न्याय दिने अवस्था सिर्जना गर्नका लागि लामो छलफल भएका कारण विधेयक पेश गर्न ढिलाइ भएको बताउनुभयो। उहाँले द्वन्द्वकालीन समयमा भएका विभिन्न घटनाको सत्य तथ्य रूपमा खोजी हुने, पीडितहरूले सहयोग सहितको परिपूरण पाउने अवस्था सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनामा पीडितले पुनः उजुरी दिन सक्ने व्यवस्था विधेयकमा गरेको उहाँले जानकारी दिनुभयो।
घटेका सत्य तथ्य के हो, घटेका घटनाका सत्य तथ्य के हो, यसको निष्पक्ष रूपमा खोजी हुनेछ। पीडित र पीडकको पहिचान हुनेछन् र पीडितहरूले राहत तथा सहयोग सहितको परिपूरण प्राप्त गर्नेछन् भने प्राप्त प्रमाणको आधारमा पीडकलाई सजाय हुनेछ र पीडितले न्याय पाउनेछन्। जबरजस्त करणी वा गम्भीर यौनजन्य हिंसालाई मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना भनी परिभाषित गरिएको छ र त्यस्ता घटनामा परेका पीडितहरूलाई फेरि एकपटक उजुरी दिन सक्ने व्यवस्था रहेको छ।
शीर्ष दलको कार्यदलले विवादित विषयमा सहमति गरेपछि कानून न्याय तथा मानवाधिकार समितिले उक्त विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको थियो। 2079 चैत 5 गते प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयकलाई 80 वैशाख 15 गते दफावार छलफलका लागि समितिमा पठाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रियालाई सफलताका साथ निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार महान्यायाधिवक्ता कार्यालयमा आयोजित सरकारी वकिलहरूको छलफलमा प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा विभिन्न देशले चासो व्यक्त गरिरहेको भन्दै सफलताका साथ निष्कर्षमा पुर्याउने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा पेश भएको भन्दै यही अधिवेशनबाट पारित गर्ने जिकिर गर्नुभयो। उहाँले उक्त विधेयक पीडित मैत्री र पीडित केन्द्रित भएर बनाइएको भन्दै कोसे ढुङ्गाको रूपमा पारित हुने धारणा राख्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सामाजिक मूल्य मान्यता तोड्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले देश विरोधी काम नगर्ने र विकासको कामलाई सकारात्मक ढंगले अघि बढाउने उल्लेख गर्नुभयो। उहाँले अहिलेको सरकारले आलोचना गर्ने ठाउँ नदिने गरी काम गर्न समेत बताउनुभयो।
अहिले विभिन्न देशहरूको पनि यसमा चासो छ। विभिन्न देशका एम्बेसडरहरूले पनि यस सम्बन्धमा चासो लिइरहेका छन्। संयुक्त राष्ट्र सङ्घको तर्फबाट होस् अथवा ब्रिटिसको होस् अथवा अरू विभिन्न देशका हुन् अथवा एम्बेसीहरू सक्रिय छन् यसमा, र हामी यसलाई सफलताका साथ अगाडि बढाउँछौँ भन्ने लाग्छ। यसमा कानुनी जटिलताहरू र यहाँहरूको भूमिका फेरि कानुनी परामर्शको सन्दर्भमा, संविधानको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा लगायतका कुराहरूमा यहाँहरूको भूमिका असाधारण हुन्छ। र हामी विदेशीहरूको नकल धेरै गर्दैनौँ, किनभने थुप्रै देशहरूभन्दा हामीले राम्रो प्रगति गरेका छौँ यस मामलामा।
सत्तामा पुगेसँगै नेपाली कंग्रेसमा आन्तरिक कलह सुरु भएको छ। प्रतिपक्षमा रहँदा एक ढिक्का जस्तै देखिँदै आएको कंग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको हो।
सत्तामा पुगेसँगै नेपाली कंग्रेसमा आन्तरिक कलह सुरु भएको छ। प्रतिपक्षमा रहँदा एक ढिका जस्तै देखिँदै आएको कंग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको हो। संस्थापन इतर पक्षले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउन सुरु गरेको छ। कंग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रतिपक्षमा रहँदा एक ढिक्का जस्तै देखिँदै आएको नेपाली कांग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको छ। संस्थापन इतर समूहले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउँदै आएको छ। कांग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना हुने गरेको छ। साउन 23 गतेबाट सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा पनि सभापति देउवाको चर्को विरोध भएको थियो। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालाले त देउवाले समूहमै 15औं महाधिवेशन गर्नेमा शङ्का व्यक्त गरेका थिए। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले निरन्तर रूपमा सभापतिको कार्यशैलीप्रति आलोचना गर्दै आएका छन्। उनीहरूले सभापतिले विधानअनुसार काम नगरेको भन्दै आलोचना गरेका हुन्। कतिपय नेताहरूले सभापतिको कार्यशैलीले पार्टी अघि बढ्न नसक्ने भन्दै देउवालाई अहिले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिने गरेका छन्। तर देउवा निकट नेताहरूले भने संस्थापन इतर समूहका नेताहरूलाई इष्ट नगर्न सचेत गराउँदै अनावश्यक शङ्का व्यक्त नगर्न पनि आग्रह गर्ने गरेका छन्।
केही मान्छेहरू जो स्ट्यान्डमा, जो भ्रममा विश्वास गर्छ, ती मान्छेहरू पनि पछि बुझ्दै जान्छ।
पछाडि स्टोनको रोग कांग्रेसभित्र पनि राम्रैसँग प्रवेश गर्दैछ।
एका दुक्का मान्छे माथि छ।
तपाईँको महामन्त्री द्वयलाई स्टोनबाजी भन्छन्, गगन थापा र विश्वप्रकाशलाई।
अब हेर्नुहोस्, त्यो ठिकै छ, अब उहाँहरू पनि युवा हुनुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदारी बुझ्दै जानुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदार बन्दै जानुहुन्छ। कम उमेरमा हाम्रो महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई महामन्त्रीमा जिताइदिनु भयो। त्यसैले यो सिक्दै हो कि राजनीति तपाईँको अन्तिमसम्म सिक्दै हो। आखिरमा बीपी कोइराला त्यसै बीपी कोइराला, गिरिजा प्रसाद किशुनजी त्यसै भएन, शेरबहादुर देउपा त्यसै भएको छैन नि। 9-9 वर्षसम्म शेरबहादुर देउपा जेलमै बसेको छ। त्यसैले हामी पनि अहिले सिक्ने दौरमै छौँ कि हाम्रो उमेरले पनि, महामन्त्रीजीहरूको पनि उमेरले हामी सिक्ने दौरमै छौँ।
कांग्रेसको विधान अनुसार शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि सभापति बन्न सक्दैनन्। सभापति नबन्ने भएपछि सम्भवतः उनले 84 सालमा हुने प्रतिनिधि सभाको निर्वाचन पनि लड्ने छैनन्। त्यसैले 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई अन्तिम पटक प्रधानमन्त्री हुने अवसर यो नै अन्तिम हो। त्यसैले उनले सत्तामा पुग्न हर प्रयास गरिरहेका छन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला पनि यही कार्यकालमा प्रधानमन्त्री बन्न चाहिरहेका छन्। गत वैशाख 19 गते केपी शर्मा ओलीलाई पहिलो कार्यकाल प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई सहयोग गर्न आग्रह गर्दै शेखर कोइराला बालकोट पुगेका थिए। तर त्यसको 2 महिना अर्थात् असार 17 गते शेरबहादुर देउवाले आफै दोस्रो कार्यकाल प्रधानमन्त्री बन्ने गरी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेपछि शेखर कोइराला रणभुल्लामा परेका छन्।
सत्ता सञ्चालनमा नेकपा एमालेलाई साथ दिएको नेपाली कंग्रेसले प्रतिपक्षी दलहरू माओवादी, नेकपा यस लगायतका दलहरूसँग पनि उत्तिकै सुमधुर सम्बन्ध कायम राखेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली इमान्दार रहेसम्म यो गठबन्धन टिक्ने बताएका कांग्रेसहरू आफूलाई गठबन्धनभित्र असन्तुष्टि महसुस भए जुनसुकै बेला पनि कंग्रेस एमालेको गठबन्धन भत्किने अवस्था रहेको बताएका छन्। यही बीचमा कंग्रेसका नेताहरूले माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग कुमलटारमै गएर भेट गरेका छन्। यसले कंग्रेस माओवादी बीचको सम्बन्ध कायमै रहेको पुष्टि गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
संसदको पहिलो ठूलो दल नेपाली कांग्रेस अहिले एमालेसँग मिलेर सत्ता सहकार्य गरिरहेको छ। ससाना दलहरूलाई सत्ताको खेलबाट पन्छाएर कांग्रेस एमाले मिलेर नयाँ सत्ता गठबन्धन निर्माण गरेका हुन्। यद्यपि कांग्रेसले एमालेलाई सत्ता सञ्चालनमा साथ दिएको भए पनि कांग्रेसले अन्य दलहरूसँग पनि उत्तिकै सम्बन्ध कायम राखेको छ। कुनै पनि दलसँग दुश्मनीको भाव नरहेको बताएको कांग्रेसले प्रतिपक्षमा रहेका माओवादी, नेकपा एस लगायतका दलहरूसँग पनि उत्तिकै हार्दिकताको सम्बन्ध राखेको छ। यही बीचमा कांग्रेसका नेताहरूले माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटारमै गएर भेट समेत गरेका छन्। कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले सोमबार माओवादी अध्यक्ष दाहालसँग उनकै निवास खुमलटार पुगेर भेट गरेका छन्। भेटको मुख्य उद्देश्य कांग्रेसका वैचारिक नेता पदम गिरीको दोस्रो स्मृति दिवसको अवसरमा भदौ 4 गते आयोजना हुन गइरहेको कार्यक्रममा आमन्त्रित गर्न नेता नयनसिंह महर खुमलटार पुगेका थिए। भेटमा यो बाहेक अहिलेको बदलिदो राजनैतिक परिवेशबारे पनि छलफल भएको नेता महरले बताएका छन्।
भोलि एमालेको प्रेसर रह्यो, एमाले अलिकति चाहिँ नेपाली काङ्ग्रेसलाई सिकन्जा लगाउन खोज्यो अथवा त्यो परिस्थिति आयो भने के गर्ने, त्यति बेला काङ्ग्रेसलाई उकुस मुकुस हुन्छ, काङ्ग्रेसले आफ्ना कुरा राख्नुपर्ने हुन्छ। स्वाभाविक रूपले एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीसँगको भेटलाई कुनै राजनीतिक कुरालाई धेरै अर्थमा लिनुपर्ने कुरा छैन। तर हामीले 4 गते काठमाडौँमा प्रदीप गिरीको दोस्रो स्मृति दिवस मनाउँदैछौँ। त्यसका लागि स्कुल अफ डेमोक्रेसीको आयोजनामा हामीले गर्ने कार्यक्रममा उहाँलाई पनि अतिथिका रूपमा बोलाएर कार्यक्रम गर्ने भन्ने कुरा भएको कारणले त्यसका लागि म निम्ता गर्न गएको हो। तर कुरा त पोलिटिकल कुरा त हामी राजनीतिक प्राणीका बिचमा बस्दाखेरि कुराकानी त भइहाल्छ नि।
कांग्रेसको कार्यसमितिको बैठक सोमबार जारी रहेकै समयमा महरले माओवादी अध्यक्ष दाहालसँग भेट गरेका थिए। सत्तारूढ दलका नेता प्रतिपक्षी दलसँग भेटवार्ता गर्दा गठबन्धनबारे विभिन्न अड्कलबाजी गरी आशंकाका दृष्टिले समेत हेरिएको छ। उनी कांग्रेस सभापति शेरबहादुर देउवाको विश्वासिला पात्रको रूपमा समेत चिनिन्छन्। यसअघि नेता महरले एमालेका महासचिव शङ्कर पोखरेलसँग पनि भेटवार्ता गरेका थिए। कांग्रेसले कुनै पनि दलसँग विशेष आग्रह सहित मित्रवत र कुनै प्रति दुश्मनीको साइनो नरहेको बताइसकेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली इमान्दार रहेसम्म यो गठबन्धन टिक्ने कांग्रेस नेताहरूको भनाइ छ। अन्य दलहरूसँग पनि सम्बन्ध कायम राखेको कांग्रेसले गठबन्धनभित्र असन्तुष्टि महसुस भए जुनसुकै बेला पनि कांग्रेसले एमालेको साथ छोडिदिने खतरा छ। यद्यपि एमाले यस भेटवार्तालाई सामान्य रूपमा लिएको छ।
2 वर्ष केपी ओलीले नेतृत्व गर्नुहुन्छ, बाँकी शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ, सरकार बदलिन्छ। संविधानभित्र संशोधनका कुराहरू एमाले र कङ्ग्रेस मात्रै होइन, माओवादी र अरू दलहरूलाई पनि कन्फिडेन्समा लिएरै गर्छ। जुन पिपुलले भार फिल गरिरहेछ उनीहरूको लागि पनि त भार होला नि। त्यस्ता चिजहरू संविधान संशोधनका इस्युहरू बन्छन् र देश अगाडि बढ्छ। जसरी अहिले इकोनोमिकल्ली चाहिँ छेद विच्छेद भएर चाहिँ एउटा आतङ्कित ठाउँमा पुगेको देशलाई सेयर बजारदेखि लिएर इकोनोमिक रूपमा केही नयाँ तरङ्गहरू, नयाँ आशाहरू क्रिएट भएका छन्। त्यो चिज केले भन्दाखेरि यो पोलिटिकल स्टाबिलिटीले आएको चिज हो। त्यो चिजमा आज यही सरकारले त्यो बढोत्तरी हासिल गर्यो नि त। यसर्थ चेन्ज आउँछ र चेन्ज ल्याउनुपर्छ।
एक महिना अघि मात्रै कांग्रेस र एमाले सत्ता सहकार्यको हात अघि बढाएका छन्। त्यसो त राजनीतिमा मुख्य प्रतिस्पर्धी रहेको एमालेसँग नै अहिले कांग्रेसले सत्ता सहकार्य गरेको छ। राजनैतिक स्वार्थका कारण बनेको अहिलेको गठबन्धन लामो समय नटिक्ने विपक्षी साथसाथै राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ। राजदूतहरू विरुद्ध 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान। बंगलादेशको सत्ता परिवर्तनमा अमेरिकाको हात रहेको पूर्व प्रधानमन्त्री शेख हसिनाको आरोप। अमेरिकाको कुनै संलग्नताबारे व्हाइट हाउसद्वारा स्वीकार। र एन्फा महिला लिगको खेल तालिका सार्वजनिक। भदौ 16 गते हुने उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका भिड्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका ठूला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस चलेको छ। नेकपा एमालेमा खुलेर अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा बहस नभए पनि नेपाली कंग्रेस र माओवादी केन्द्रमा भने यो विषयमा खुलेरै बहस भएको छ। यद्यपि एमालेमा समेत कतिपय नेताहरूले विकल्पको खोजी जारी राखेका छन्। ठूला दलमा नेतृत्वको विकल्पको खोजी गरिरहेको भए पनि विकल्पमा को भन्ने विषयमा भने नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू समेत अलमलमै रहेका छन्। एक रिपोर्ट।
लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमिफिरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको विषयले स्थान पाएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा एमाले नेताहरू खुलेर बोल्न नसकेको भए पनि कांग्रेसमा सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा भने अन्य नेताहरूले खुलेर विषय उठान गरेका छन्। यद्यपि यसरी नेतृत्व परिवर्तनको विषय उठाउने नेताहरू नै उनीहरूको विकल्पमा को बन्ने भन्ने विषयमा भने अलमलमा देखिन्छन्। एमाले छोडेर माओवादी केन्द्र र नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनको बहस घनीभूत रूपमै चलेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खुट्याउँदै खुलेर आलोचना गरेका छन्। नेतृत्वमाथि साझा प्रश्न समेत गरेका छन्। दुवै पार्टीका नेतामाथि नेतृत्व हस्तान्तरणबारे साझा प्रश्न उठेको छ। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाइएका प्रश्न कांग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुवै पार्टीमा फरक फरक छन्। नेपाली कांग्रेसको सभापतिमा हाल शेरबहादुर देउबा दोस्रो कार्यकाल सम्हालिरहेका छन्। 2078 सालमा सम्पन्न 14औं महाधिवेशन मार्फत डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउबा सभापतिमा निर्वाचित भएका छन्। विधान त देउबाले तेस्रो कार्यकालको नेतृत्व गर्ने छैनन्, तर आगामी 2082 सालमा गर्नुपर्ने 15औं महाधिवेशन देउबाले अनेकन बहानामा पर सार्ने हुन् कि भन्ने त्रास नेताहरूमा देखिन्छ। सोही त्रासका कारण नेताहरूले समयावधिभित्र महाधिवेशन नहुने हो कि भनेर आशंका मिश्रित प्रश्न गरेका छन्। यता माओवादी केन्द्रमा उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुन दुवैले अध्यक्ष दाहाललाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढाएका छन्। शर्मा र पुनको भाषा शैली फरक फरक भए पनि आशय दाहालले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने देखिन्छ। माओवादी स्थायी कमिटी बैठकमा नेता शर्माले त लिखित डकुमेन्ट नै पेश गरेका छन्। शर्माले मात्र होइन, पुनले पनि दाहालको विकल्प खोज्ने बेला भइसकेको बताएका छन्। अबको नेतृत्व अविच्छिन्न हुनु नहुनुले उनको तर्क छ। कांग्रेसमा छुट्टै र माओवादीमा छुट्टै मेला भए पनि अहिले दुवैतिर नेतृत्वमाथि साझा प्रश्न उठेको छ नेतृत्व हस्तान्तरणको। त्यसो त एमालेमा पनि कतिपय नेताहरूले एमालेको विकल्प खोज्ने प्रयास नगरेका होइनन्, तर ओलीको विरोध गर्दा भीम रावलको अवस्था आउन सक्ने भएका कारण ओलीका सामु उनको विकल्प खोज्नेहरू निरीह देखिएका छन्। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय गराएर नेतृत्व परिवर्तन गर्न एमालेमै पनि कतिपय सक्रिय देखिन्छन्। नेपालको सत्ता राजनीतिको लगाम घुमिफिरी ओली, दाहाल र देउबाको हातमा भन्दा पर पुगेको छैन, तर अहिले भने तिनै अध्यक्षको विकल्पको खोजी सुरु हुँदा तिनै नेता समय क्रमसँगै पार्टीमै पनि कमजोर बन्दै जान थालेको पुष्टि हुने गरेको छ। यद्यपि नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू नै अबको नेतृत्वमा को बन्ने भन्ने विषयमा अन्यलमै रहँदा यसै होला भन्न सकिने अवस्था नभए पनि तिनै नेताहरूले केही समयमा नेतृत्वबाट विश्राम लिनुपर्ने अवस्था आउन सक्नेमा भने सजिलै अनुमान गर्न सकिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि नेतृत्व हस्तान्तरणको दबाव सिर्जना भएको छ। करिब 4 दशक निरन्तर पार्टीको नेतृत्व गरिरहेका दाहालमाथि लिखित रूपमा नेतृत्वबाट हट्न प्रस्ताव आएको छ। अध्यक्ष दाहाललाई नेतृत्वबाट पन्छाउन दुई उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुन एकमत देखिएका छन् भने दाहाल पछिको नेतृत्व आफूले सम्हाल्न पाउने दाउमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत उनको विरोधमा देखिन्छन्। सहजै पार्टीको नेतृत्व हस्तान्तरण गर्न तयार नदेखिएका अध्यक्ष दाहालका विपक्षमा पार्टीका अधिकांश नेता कार्यकर्ताहरू देखिँदा दाहाल नैतिक सङ्कटमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रतिको पार्टीभित्रको खस्किँदो अभिमतले दाहाल पार्टीको नेतृत्वबाट पन्छिनुपर्ने दबाव बढ्दै गएको छ। पार्टीको 5 दिने स्थायी समिति बैठकमा आफ्नो धारणा राख्दै अधिकांश नेताहरूले नेतृत्वलाई दोषी देखाउँदै नेतृत्वले नीति, विधि र प्रणाली मिच्दा पार्टीभित्र समस्या आएको बताएका छन्। अध्यक्ष दाहालको कार्यशैलीप्रति चर्को प्रश्न उठाएका नेताहरूले नेतृत्वको विकल्प खोज्नुपर्ने मत राखेका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले त अध्यक्ष दाहाललाई नेतृत्वबाट हट्न 3 विकल्प नै प्रस्तुत गरेका छन्। आफूले चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने वा पुस्तान्तरण वा महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने 3 विकल्प शर्माले पेश गरेका छन्। अझै केही समय माओवादीको नेतृत्व नछोड्ने दाउमा रहेका अध्यक्ष दाहालका विपक्षमा पार्टीका अधिकांश नेता कार्यकर्ताहरू देखिँदा दाहाल नैतिक सङ्कटमा परेका छन्।
जाउँ न चुनावमा जाउँ, महाधिवेशनमा जाउँ, विशेष महाधिवेशनमा जाउँ, चुनावमा जाउँ, नयाँ प्रक्रियाबाट नयाँ नेतृत्व स्थापित गरेर जाउँ। एक से एक छन् त्यहाँ। अहिले भएका जो मन्त्री भएका पालै पालो भएका मन्त्री भएका मात्रै हुन् र पार्टीमा सक्षम मान्छे पालै पालो मन्त्री भएका छन्। उनीहरू मन्त्री हुँदासम्म चाहिँ ती साथीहरू सन्तुष्ट भए, मन्त्री हुन नपाउँदाखेरि असन्तुष्ट भए। के तिनीहरूले मात्रै चलाएर चले यो पार्टी? तल तल चाहिँ गोलीका छर्राहरू बोकेर हिँडेका, जेल बसेका, यातना खाएका साथीहरू चाहिँ, यातना खाएका साथीहरू, जेल बसेका साथीहरू, आफ्नो घर बार सम्पूर्ण आगजनीमा परेका साथीहरू, 4जना 5जना सहितका फोटा घरमा टाँगेका साथीहरू पनि पार्टी भन्नु पसिराखेको छ। उहाँहरूभन्दा सक्षम छ। यो त विधि बनाउनु पर्यो नि त। उही पालो पिलो त्यही मान्छेहरू हुने, 64बाट अहिलेसम्म आउँदा उनी मान्छे चाहिँ चुनावमा उठिराख्नु पर्ने, उनीहरू नै मन्त्री भइराख्नु पर्ने, अरू कोही छैनन् यो पार्टी।
उपमहासचिव जनार्दन शर्माले नेतृत्वमाथि दर्जनौं आरोप लगाउँदै नेतृत्वले खुमलटार हुँदै बालुवाटारबाट आफै पार्टी फुट्दैछ भन्ने हल्ला चलाएको, पार्टीको कमी कमजोरीको विषय उठाउँदा राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाएको, नेतृत्वको उथलपुथलकै कारण माओवादी सत्ताबाट बाहिरिनु परेको लगायतका कैयन आरोप लगाएका छन्। उपमहासचिव शर्माको प्रस्तावमाथि अर्का उपमहासचिव वर्षमान पुन पनि सँगै देखिएका छन्। शर्मा र पुन विरुद्ध दुष्प्रचार गरेको आरोप खेपेका अध्यक्ष दाहालमाथि अहिले दुई उपमहासचिव भारी परेका छन्। यता पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत 35 वर्ष लगातार दाहालले नै नेतृत्व सम्हालेको र नेतृत्वको जिम्मा आफूले पाए सम्हाल्न तयार रहेको श्रेष्ठले यसअघि नै बताइसकेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष, उपमहासचिव, स्थायी समिति सदस्य लगायतका अधिकांश नेता कार्यकर्ताहरू अध्यक्ष दाहालको विपक्षमा हुँदा दाहालको राजनीतिको ओह्रालो यात्रा सुरु भएको धेरैले विश्लेषण गरेका छन्।
जन्म भनेको वास्तवमा एउटा आन्दोलनको बीचबाट हुने गर्छ, हैन? विभिन्न वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षको बीचबाट हुने गर्छ र विचार निर्माण गर्ने गर्छ। विभिन्न आन्दोलनले के गर्छ त भने आफैमा एउटा नेतृत्वको जन्म गराउने गर्छ र नेतृत्वको जन्म यदि आन्दोलनले गर्न सकेन भने अथवा आन्दोलनको रक्षा यदि नेतृत्वले गर्न सकेन भने स्वाभाविक रूपमा अर्को नेतृत्वको जन्म आन्दोलनको अर्को मोडमा चाहिँ हुने गर्छ। त्यसैले नेतृत्वलाई मैले त्यसरी बुझेको छु र यो प्राविधिक हिसाब।
माओवादीका अध्यक्ष दाहालमाथि परिवारवाद र नातावादको ट्याग समेत लाग्ने गरेको छ। आफ्ना नातागोतालाई राजनीतिमा गतिलै स्पेस दिँदै आएका कारण माओवादीले राष्ट्रिय सभा अध्यक्षको कार्यकाल पनि 2 वर्ष अगाडि नै गुमाउँदैछ। सत्ताबाट बाहिरिएपछि छताछुल्ल भएको पार्टीभित्रको अन्तर्द्वन्द्वका कारण माओवादी अध्यक्ष दाहाल नेतृत्वबाट हट्नुपर्ने नैतिक दबावमा त परेकै छन्, साथै जनतामा जानुपर्ने पार्टी आन्तरिक कलहमै रुमलिँदा पार्टी टुटफुटको अवस्था र पार्टीको भविष्यमाथि समेत प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया प्रारम्भ गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको समितिका सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सरकारले यही साउन 14 गते डाक्टर शङ्कर शर्मा भारत, प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बा हाम्फे दक्षिण कोरिया, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलङ्का र रिता धितालाई पाकिस्तानका निम्ति आवासीय नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण Africa, Sunil Nepal Spain, doctor Shail Rupakheti Germany, Ramesh Chandra Paudel Qatar, Sumnima Tuladhar Denmark, doctor Netra Prasad Timilsina Malaysia र प्रकाश मणि पोखरेललाई पोर्चुगललाई सिफारिस गरेको छ। उजुरी आह्वानसँगै समितिमा पनि प्रस्तावित राजदूतका विषयमा छलफल हुने सभापति जबराले जानकारी दिनुभयो।
र निर्णय गर्ने भन्ने कुरा भएको छ। अब सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएको छ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो, चाहिँ ठ्याक्क थाहा भएन। तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि चाहिँ त्योभन्दा अगाडि नै हुनु पर्ला। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी गरिसक्यौँ।
त्यसपछि अगाडि बढाउनुहुन्छ अनि व्यक्तिलाई।
त्यसैपछि त्योभन्दा अगाडि त कसरी?
संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारले एसियाली विकास बैंकबाट सिंचाई परियोजनाका लागि सहुलियत ऋण र अनुदान स्वीकार गर्ने भएको छ। साउन 28 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले एसियाली विकास बैंकबाट सिंचाई परियोजनाका लागि 14 अर्ब 63 करोड रुपैयाँ सहुलियत ऋण र 1 अर्ब 99 करोड रुपैयाँ अनुदान स्वीकार गर्ने सम्बन्धमा सरकारका तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा रमेश आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ भने नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा प्रकाश प्रसाद पोखरेललाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
त्यस्तै भू उपयोग ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड य बमोजिम भू उपयोग परिषद सदस्यमा डाक्टर रेवती रमण पौडेल, डाक्टर यमुना घले, डाक्टर रेशमा श्रेष्ठ र जगतबहादुर देउजालाई मनोनयन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
14 को उपदफा 1 को खण्ड य बमोजिम सङ्घीय भूपयोग परिषदको सदस्यमा doctor Revati Raman Paudel Chitwan, doctor Yamuna Ghale Chitwan, doctor Reshma Shrestha Kathmandu र श्री जगतबहादुर देउजालाई मनोनयन गर्ने।
त्यस्तै बैठकले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ भने निजामती सेवाको प्रथम श्रेणीका सहसचिव इन्दुविक्रम जोशी र कोमल प्रसाद धमलाले दिनुभएको राजीनामा स्वीकृत समेत गरेको छ।
पछिल्लो समय डेंगी संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 3339मा डेंगी पुष्टि भएको छ। तथ्याङ्क अनुसार 2 दिनको अन्तरालमा 253 संक्रमित थपिएका हुन्। यसैगरी 2 डेंगी संक्रमितको मृत्यु भइसकेको छ। तथ्याङ्कले डेंगी संक्रमितको जोखिम बढ्न सक्ने देखिएकोले यसको रोकथामका लागि हरेक स्थानीय निकायमा बजेट विनियोजन गर्नुका साथै नियन्त्रणका लागि अभियान समेत सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
पछिल्लो समय देशका विभिन्न स्थानमा डेंगी संक्रमण बढ्दै गएको छ। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक देशको 73वटै जिल्लामा डेंगी संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार डेंगी संक्रमितको संख्या 3339 पुगेको छ। डेंगी संक्रमणबाटै मृत्यु हुनेको संख्या पनि 2 पुगेको छ। प्रदेशतर्फ सबैभन्दा धेरै गण्डकी प्रदेशमा 1226 जनामा डेंगी पुष्टि भएको छ। यसैगरी बागमतीमा 870, कोशीमा 582, लुम्बिनीमा 294, सुदूरपश्चिममा 264, मध्य प्रदेशमा 56 र कर्णालीमा 47 जना डेंगी संक्रमित भएका छन्। यस्तै तथ्याङ्क अनुसार तनहुँ जिल्लामा डेंगीको जोखिम उच्च छ। पछिल्लो 2 दिनमा मात्र तनहुँमा 607 जनामा डेंगी पुष्टि भएको हो। जसअनुसार अहिले तनहुँमा 656 जना संक्रमित फेला परेका छन् भने क्रमशः काठमाडौँमा 332, काक्सीमा 212, झापामा 145 र चितवनमा 135 जनामा डेंगी देखिएको छ। यी त अस्पताल गएर डेंगी जाँच गरी पुष्टि भएका संक्रमितहरू हुन्। अस्पताल नै नगई डेंगी लागेका अन्य व्यक्तिहरू कति होलान् त्यसको कुनै यकिन छैन। विज्ञहरूका अनुसार यस्तै अवस्था आए डेंगीको प्रकोप फैलिने जोखिम बढेको छ, जसको नियन्त्रणका लागि लामखुट्टे नष्ट गर्नुको विकल्प नभएको उनीहरूको सुझाव छ।
डेङ्गी नियन्त्रण गर्न त यसलाई फैलाउने लामखुट्टेलाई नियन्त्रण गर्नुपर्छ। यो लामखुट्टे वयस्क भइसकेपछि चाहिँ नियन्त्रण गर्न अथवा त्यसलाई छोपेर मार्ने अथवा यो अभियान धेरै नै मैले त्यति सहज देख्दिनँ। सबैभन्दा राम्रो उपाय भनेको चाहिँ जहाँ जहाँ पानी जमेको छ त्यो ठाउँमा लार्भाको पहिचान गरेर कुन कुन ठाउँमा छ भने थाहा पाएर चाहिँ त्यसपछि नष्ट गर्नु नै मूलभूत उपाय नै म देख्छु। किन भन्दाखेरि खोप पनि छैन, लामखुट्टे ठुलो भएपछि त्यसलाई मार्न पनि गाह्रो।
देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेंगीको प्रकोप फैलिन सक्ने सम्भावना देखिएकाले यसको नियन्त्रणमा प्राथमिकता दिइएको मन्त्रालयले जनाएको छ। यसका साथै सातै प्रदेशमा डेंगी परीक्षणका लागि प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार डेंगी नियन्त्रणका लागि विनियोजित 9 करोड रुपियाँबाट प्रदेशसँगै स्थानीय तहमा समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिइएको छ। यस्तै डेंगी रोकथामको प्रशिक्षण दिएका 1000 चिकित्सक तथा स्वास्थ्यकर्मीलाई नियन्त्रण, सरसफाई लगायतमा परिचालन गरिएको छ। यसैगरी सरकारी अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजमा डेंगी नियन्त्रणका परामर्श कक्ष सञ्चालन गर्न निर्देशन दिनुका साथै निशुल्क उपचारको व्यवस्था गर्न आह्वान गरिएको मन्त्रालयले जनाएको छ।
सम्बन्धित व्यक्तिले प्रश्न उत्तर गरोस्, काउन्सिलिङ गरोस् र एउटा चाहिँ डेस्क पनि तोकिदिनुहोस् जसले गर्दा चाहिँ उसले डेङ्गु सम्बन्धी परामर्श लिन पाओस् भन्ने किसिमले चाहिँ आह्वान गरेका छौँ। र अर्को डेङ्गुको निदानको लागि र अरूको लागि चाहिँ तपाईहरूलाई जे जे जरुरत पर्छ सङ्घीय मन्त्रालय चाहिँ सहयोग गर्न तयार छ। त्यस कारणले गर्दा तपाईहरूले फिल्डमा राम्रोसँग काम गरिदिनुहोस् भनेर पनि भनेका छौँ। र अर्को कुनै मानिस डेङ्गु सङ्क्रमित भएर आइसक्यो भने उसलाई पैसा नभएकै भरमा ट्रिटमेन्ट चाहिँ मैले ढिलो पाएँ कि भएन कि भन्ने चाहिँ महसुस नहोस्, त्यस कारणले गर्दा त्यसको चाहिँ निःशुल्क उपचार गर्नुहुन भनेर चाहिँ माननीय मन्त्रीज्यूको संस्तुतिमा हामी सँगै अस्पतालहरू, स्वास्थ्य मन्त्रालय, विभागहरू, महाशाखा केन्द्रहरू, मेडिकल कलेजहरू र प्रतिष्ठानहरू बसेका थियौँ भर्चुअल मिटिङमा। त्यस मिटिङबाट चाहिँ निर्णय भएको।
मन्त्रालयले जनाए अनुसार लामखुट्टे खोज र नष्ट गर अभियान सुचारू गर्न सबै सरकारी कार्यालयहरूलाई आग्रह गरिएको छ, जसलाई सार्थकता दिन सर्वसाधारणले समेत व्यक्तिगत सरसफाइका साथै घर वरपरको सरसफाइमा ध्यान दिन जरुरी छ। यससँगै लामखुट्टे नष्ट गर्न पनि सर्वसाधारणले दायित्व निर्वाह गर्नुपर्ने मन्त्रालयको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले डेङ्गी संक्रमणको जोखिम बढ्न थालेको छ। देशका 77 मध्ये 73 जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इडिसिडीका अनुसार 73 जिल्लामा डेङ्गु फैलिएको हो। इडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 1130 जनामा डेङ्गु पुष्टि भएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, डेङ्गी संक्रमणबाट बच्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हाम्रो देश नेपाल चाहिँ विभिन्न यस्ता समस्याहरूले ग्रसित हुँदै आइरहेको हामी सबैलाई थाहा नै छ। यसबाट मेन त बच्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको लागि सावधानीता अपनाउनु पर्यो पहिला चाहिँ। अनि अब मेन चाहिँ अब यो पानीहरू अहिले यो बर्खाको सिजनमा पानीहरू जम्मा भइरहेको हुन्छ। यो पानीहरूलाई चाहिँ जम्मा भएकोलाई चाहिँ अलिकति कुलो काटेर त्यो चाहिँ पानी जम्मा हुन नदिएर खाली राख्नु पर्यो र आफ्नो घरहरू अलि वरपर भएको यो जुन झाडीहरू हुन्छ यो झाडीहरूलाई हामीले चाहिँ सफा गर्नु पर्यो। हामीले चाहिँ यो घर वरिपरि झाडीहरू राख्न भएन र सफा सुग्घर राख्न पर्यो। यस्ता कुरा अब हामीले गर्नु पर्यो, दैनिक रूपमा गर्नु पर्यो यो चाहिँ हामीले।
अब भूमिका त मेन सरकारकै हो, किनभने अब पानी नजम्ने उपाय गरिदिनु पर्यो ठाउँ ठाउँमा। तर हामी जुन आफू जागरुक जनता छौँ, उनले पनि आफ्नो आफ्नो घरमा घरको वरिपरि चाहिँ सरसफाइ राख्ने, पानी जम्न नदिने र त्यसले गर्दाखेरि के हुन्छ भने त्यसको जुन लार्भा हुन्छ त्यसमा के अरे ऊ हुन पाउँदैन र त्यसले टोकाइबाट हामी बच्नु पर्यो, झुल हाल्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ, हामी डेङ्गुबाट बच्छौँ।
अब वार्ड नम्बर म 10मा बस्छु होइन, उहाँहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ मैले थाहा पाएन, तर they should must clear that water के।
नागरिकलाई चाहिँ सचेत हुनु पऱ्यो। त्यसपछि सेकेन्डमा चाहिँ सरकारले चाहिँ डेङ्गुबाट बच्ने विभिन्न किसिमका उपायहरू का स्रोत साधनहरू दिनु पर्यो होइन, जनचेतना कार्यक्रमहरू दिनु पर्यो। अनि स्थानीय सङ्घ अनि प्रान्त सबलाई, अनि स्थानीयले पनि कार्यक्रम गर्नु पर्यो। अशिक्षित मान्छेहरूलाई चाहिँ थोरै रकम भए पनि सरकारले उपलब्ध गराएर ठाउँ ठाउँमा सङ्घ अर्गनाइजेसन एउटा इन्स्टिट्युट खडा गरेर पब्लिकको त्यसलाई चाहिँ मोबिलाइजेसन गरेर त्योबाट सिक्ने उपायहरू र प्राथमिक उपचारहरू दिनु पर्यो।
डेङ्गुबाट बच्नलाई त अब हामी सबभन्दा पहिला आफ्नै सेफ्टी अपनाउनु पर्यो। फोहोर मैला गर्नु भएन होइन, राम्रो स्रोत परिचालन गर्नु पर्यो, डिस्पोज गर्ने चिजहरू सम्बन्धित ठाउँमा फाल्नु पर्यो होइन। अनि लामखुट्टेहरूलाई चाहिँ जम्मा हुन दिनु भएन। अनि त्यसपछि यो अहिले जुन वडा महानगरपालिकाबाट विकेन्द्रीकृत रूपले वडाबाट टोल टोलमा जुन छ नि यो अहिले जुन कार्यक्रम लागू गरेको छ नि त्यो पेस्टिसाइडहरू छर्ने त्यस्ता कार्यक्रमहरू चाहिँ बृहत रूपले लागू गर्नुपर्छ। अनि जसलाई यो प्रत्येक 8-10 घर 20 घरको एउटा चाहिँ समिति बनाएर उहाँहरूलाई चाहिँ जनचेतनात्मक रूपले चाहिँ तालिम पनि दिने व्यवस्था गराउनुपर्छ। त्यसले गर्दा चाहिँ हामी सङ्क्रमणबाट बच्नुपर्छ। अनि के अरे यो एक अर्कोमा सर्ने रोग भएको भएर चाहिँ सचेत हुनुपर्छ। अनि जस्तै बाल बालिकाहरूको लागि पनि अहिले ती कार्यक्रमहरू पनि चलाउनुपर्छ, बाल चाइल्ड राइट्स अन्तर्गत पनि होइन। त्यस्तै अब यो अपाङ्ग भएका व्यक्तिहरूलाई पनि थाहा हुँदैन के गर्ने कसो गर्ने, एउटा घर परिवारले ती कुराहरूमा पनि अलि जनचेतनात्मक रूपले चाहिँ परिवारमा ती कुराहरू चाहिँ सञ्चार गर्नुपर्छ स्वास्थ्य सचेतना सम्बन्धी होइन। अनि यो सरकारले नै ठुलो भूमिका खेल्नुपर्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्ने लाग्छ। र व्यक्ति आफूले पनि म चाहिँ यसबाट बच्नुपर्छ भने सचेत हुनुपर्छ।
सुनसरीको चक्रघटी आश्रममा अज्ञात समूहले आक्रमणको प्रयास गरेको छ।
आचार्य श्रीनिवासलाई भौतिक आक्रमण गर्ने योजनासहित आश्रममा पुगेको उक्त समूहले आचार्यलाई नदेखेपछि उनी बस्ने कोठाका सामग्रीहरूलाई यत्रतत्र छरिदिएको छ। आश्रमका पुजारीलाई खुकुरी देखाएर उक्त सामग्रीहरू छरपष्ट पारिदिएको आचार्य श्रीनिवासको भनाइरहेको छ। श्रीनिवासका अनुसार उक्त समूहले घरको छानामाथि चढेर खुकुरी, भाला लगायतका हतियारले कोठाका सामानहरूलाई नष्ट गर्ने प्रयास गरेको बताउनु भएको छ।
कुटी आश्रम छ, त्यसमा माथि जिप्सन पनि भत्काएर सुत्ने ठाउँमा ओछ्यानमा बिस्तारामा सिरानी नजिकै माथिबाट चाहिँ नि जहाँबाट मान्छे प्रवेश गर्न सकेनन् त्यहाँबाट चाहिँ नि केही होलहरू थियो, पालहरू जस्तो, त्यहाँबाट चाहिँ नि अलि मान्छे छिर्न सक्ने खालकै जस्तो होल, तर उनीहरू छिर्न सकेनन् होला। तर त्यहाँ चाहिँ नि ढुङ्गाहरू प्रहार गरेर खुकुरीहरू भालाहरू लिएर आएर राति चाहिँ नि एक किसिमले हमला भएको छ। यहाँ मन्दिरमा बस्ने पुजारीलाई चाहिँ खुकुरी देखाएर बाहिर निस्किस् भने मारिदिन्छु, काटिदिन्छु भनेर चाहिँ एउटा वृद्ध मान्छेलाई तर्साएर अनि म बसेको कोठाको माथिको धुरीमा चढेर अनि ठ्याक्कै जिप्सनहरू भत्काएर म सुतेकै ओछ्यानको बिस्तारामाथि नै ढुङ्गाहरू खुकुरीहरू प्रहार गरिएको छ र यो चाहिँ नि निन्दनीय कुरा हो। र यहाँ सुनियोजित ढङ्गले या मलाई मार्न खोजिएको हो या चाहिँ नि यो ठुलो एउटा चाहिँ नि धर्ममा एउटा ऊ ल्याइएको हो।
श्रीनिवास इटहरीमा भएको बेला उक्त आश्रममा आक्रमणको प्रयास गरिएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बंगलादेशको सत्ता परिवर्तनमा अमेरिकाको हात रहेको पूर्व प्रधानमन्त्री शेख हसिनाको आरोप, अमेरिकाको संलग्नताबारे व्हाइट हाउसद्वारा अस्वीकार। र एन्फा महिला लिगको खेल तालिका सार्वजनिक, भदौ 16 गते हुने उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका भिड्ने।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। सिन्धुली जिल्लामा दुधको मागलाई जिल्लाकै उत्पादनले पुग्ने गरेको छ। पशु सेवा कार्यालय सिन्धुलीका अनुसार जिल्लामा उत्पादित दुधले जिल्लाको माग पूरा गरेको छ। सिन्धुलीमा उत्पादित दुधले जिल्लाको मागलाई पूरा गरेको पशु सेवा कार्यालय सिन्धुलीले जनाएको छ। सिन्धुलीबाट एम सौलागाईको रिपोर्ट।
सिन्धुली जिल्लाका पहाडी बस्तीमा अहिले पनि परम्परागत तरिकाबाट पशुपालन भइरहेको भए पनि जिल्लामा उत्पादित दुधले बजारको माग पूरा गरेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। जिल्लामा पालन गरिएका 92,000 भन्दा बढी गाई भैँसीबाट दैनिक 95,000 लिटर दुध उत्पादन भइरहेको र यसले बजार माग पूरा गरिरहेको कार्यालय प्रमुख प्रभात नेउपानेको भनाइ छ।
अहिले सिन्धुली जिल्लाको कुरा गर्दा अहिले गाईबस्तुको सङ्ख्या 92,316 जति गाई रहेका छन् भने भैँसी चाहिँ 47,215वटा भैँसी रहेका छन्। बाख्रा 3,19,856वटा चाहिँ बाख्रा रहेको छ भने त्यस्तै गरेर बङ्गुरको सङ्ख्या भनेको 21,000 करिब करिब 21,000 रहेको छ। दुधको कुरा गर्दा सिन्धुली जिल्लामा दैनिक रूपमा चाहिँ 95,000 लिटर दुध उत्पादन हुने गर्छ र प्रति व्यक्ति दुध कन्ज्युम्सन चाहिँ 91 लिटर चाहिँ प्रति व्यक्ति प्रति वर्ष चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ भने त्यो हिसाबले हेर्दा चाहिँ सिन्धुली जिल्ला दुध उत्पादन एकदम खपतमा चाहिँ आत्मनिर्भर भएको जिल्लाको रूपमा मान्न सकिन्छ। यहाँबाट धेरै दुधहरू निकटका क्षेत्रहरूमा चाहिँ पनि हामीले निर्यात गर्ने गरेका छौँ।
यता किसानहरूले पनि घरमा जनशक्ति नभए पनि एउटा गाई वा भैँसी पालन गरी दुध उत्पादन गरिरहेको बताएका छन्। खेतीपातीको तुलनामा जनशक्ति कम भए पनि एउटा गाई वा भैँसी पालन गरी दुध उत्पादन गर्न सकिने भएकाले पशुपालन गरिरहेको किसानहरूको भनाइ छ। अहिले उत्पादित दुध धेरै थोरै जति भए पनि बजार सजिलै पुर्याउन सकिने र गाउँघरमा पनि बिक्री वितरण गरी खर्च जुटाउन सकिने भएकाले पशुपालन गरिरहेको उनीहरूको तर्क छ।
अब घरमा केटाकेटी सबै पढ्न गएका छन्, उतैतिर काम गर्छन्। अब हामी दुईजना चाहिँ बुढाबुढी छौँ। त्यसमा यसो पशु पाल्ने चाहिँ एउटा दुईवटा मैले योभन्दा अगाडि यो बाछोको माउ थियो, त्यसलाई चाहिँ अलि उसले दुहुन सकिनन् र मैले गरेँ। अहिले अब गर्दै अर्को खोज्दैछु र दुईवटा चाहिँ पाल्न सकिने रहेछ। यो हामीले आरामसँगले र केही हामीले खाएर पनि यहाँका छरछिमेकलाई अलि चाहिँ दुई चार माना दुधहरू दिने र हामीलाई पनि अब केही चाहिँ आय स्रोत हुँदो रहेछ र त्यो पशुलाई पनि पाल्न सकिने, अलिक ढुटो सुटो दिनु पर्यो, खोलिदिनु पर्यो होइन। त्यसमा चाहिँ पशुलाई पनि दिएर आफूलाई खान पूर्ण।
नियमितै पाल्ने गरेका छौँ। यसो आफूलाई खाना पनि हुने, बेच्न पनि हुने, यसो घर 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 आएपछि सानोतिनो खर्च पनि हुने, दुध पनि हामी बेच्ने नै गरेका छौँ। त्यही हो।
पशु सेवा कार्यालयले पशुपालनमा आधुनिकरण र व्यवसायीकरण गरी खाद्य र पोषण सुरक्षा प्रवर्धन गर्ने प्रमुख उद्देश्य राखे पनि ग्रामीण बस्तीमा यसको कार्यान्वयन भने हुन सकेको छैन। कार्यालयले विकट बस्तीमा पुगी आवश्यक औषधि उपचार र परामर्शका काम गरे पनि उत्पादन क्षेत्र बढाउने काम नदेखिएको हो।
गाई बस्तुको लागि खोरेत विरुद्ध खोप लगाउने काम पनि गरेका छौँ। हामीले भ्याक्सिनेटरहरू चाहिँ नियुक्ति गरेका छौँ, नियुक्ति गरिसकेका छौँ। उनीहरूलाई चाहिँ हामीले चाहिँ पारिश्रमिक स्वरूप चाहिँ हामीले केही रकम चाहिँ हामीले चाहिँ उपलब्ध गराउनेछौँ र विभिन्न सामानहरू जस्तो चाहिँ भ्याक्सिन भयो, त्यस्तै गरेर सिरिन्ज, निडलदेखि विभिन्न लजिस्टिक सामानहरूलाई चाहिँ हामी भ्याक्सिनहरूलाई उपलब्ध गराउनेछौँ। त्यो फलस्वरूप चाहिँ भ्याक्सिनेटरहरू चाहिँ विभिन्न ठाउँहरूमा अब एकदम विकट ठाउँहरू पनि छन्, त्यो ठाउँमा पनि गएर चाहिँ एकदम घाम पानी नभनिकन खोपहरू लगाउने काम गर्नुभएको छ। त्यो हुनाले गर्दा चाहिँ त्यस्तो धेरै महामारी जस्तो रोगहरू चाहिँ त्यस्तो यो वर्ष गत वर्ष फैलिएको चाहिँ हामीले त्यस्तो पाएका छैनौँ।
9वटा स्थानीय तह रहेको सिन्धुलीमा कमलामाई नगरपालिकामा दुध उत्पादनको अवस्था राम्रो रहे पनि घ्यानलेख, फिक्कल र हरिहरपुर गढी गाउँपालिकामा दुध उत्पादन राम्रो नदेखिएको जिल्लाका व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय गुलन्जोर, सुनकोशी, तीनपाटन, मणिन गाउँपालिका र दुधौली नगरपालिकाबाट भने दुध सङ्कलन बढ्न थालेको डेरी एसोसिएसन सिन्धुलीका अध्यक्ष बलराम अधिकारीको भनाइ छ। पशु सेवा कार्यालयले यी पालिकामा गुणस्तरीय सेवा प्रदान गरे दुधको उत्पादन व्यवसायीकरण गर्न सकिने उनको तर्क छ। सगरमाथा टेलिभिजनका लागि।
सगरमाथा समाचारमा पाल भएको छ खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भदौ 16 गतेदेखि हुने एन्फा महिला लिगको खेल तालिका सार्वजनिक भएको छ। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार कोशी प्रदेश र वालिङ नगरपालिका उद्घाटन खेलमा भिड्ने भएका छन्। लिगमा 3 विभागीय टोली एन्फा महिला लिगबाट छनौट भएका 3 प्रदेश एरबीरसी डिभिजन क्लबका 2 टोली र 2 नगरपालिका गरी कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिगमा एपीएफ, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब सहित महिला लिग छनौट प्रतियोगिताको शीर्ष 3 टोली कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेशसँगै सङ्कटा क्लब, बागमती क्लब तथा वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिकाको सहभागिता रहेको छ। एन्फा महिला लिग 3 चरणमा खेलाइनेछ। पहिलो चरणमा सिंगल राउन्ड रोबिन फर्म्याटमा 45 खेल हुनेछ। त्यसपछि शीर्ष 5मा रहने टोलीबीच डबल राउन्ड रोबिनको आधारमा सुपर लिग गराइनेछ। दोस्रो चरणमा 20 खेल हुनेछ। सुपर लिगमा शीर्ष 4मा रहने टोलीबीच क्वालिफायर, एलिमिनेट र फाइनल खेल खेलाइनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संविधान संशोधनबारे जनतामा परेको भ्रम हटाउनु पर्ने कांग्रेस महामन्त्री थापाको भनाई, जनताको अधिकार कटौती नहुने जिकिर।
भ्रष्टाचार कसुरको छानबिनका लागि सरकारले ऐनमा 5 वर्षीय हदम्याद राख्यो। भ्रष्टाचारमा हदम्याद स्वीकार्य नहुने रासोपाको निर्णय।
विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरुको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ। राजदूत विरुद्ध 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान।
बंगलादेशको सत्ता परिवर्तनमा अमेरिकाको हात रहेको पूर्व प्रधानमन्त्री शेख हसिनाको आरोप। अमेरिकाको कुनै संलग्नताबारे व्हाइट हाउसद्वारा अस्वीकार।
र एन्फा महिला लिगको खेल तालिका सार्वजनिक। भदौ 16 गते हुने उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका भिड्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।